प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन पछिको अवस्थाको सम्बन्धमा कानूनविदहरूसँग छलफल गर्नुभएको छ। बिहिबार संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोत्से हलमा प्रतिनिधि सभा विघटन पछिको अवस्था र सभामुखको भूमिकाको सम्बन्धमा कानूनविद तथा न्यायिक क्षेत्रका विज्ञहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा कानूनविदहरूले प्रतिनिधि सभा विघटनबारे संविधान अनुरूप कदम चाल्न सुझाव दिएका छन्।
संसदमा उहाँ आउनै पर्छ, मलाई चाहिँ संसदमा राजनीतिक आधार पुग्दैन भन्ने चाहिँ उहाँको यदि भन्नुहुन्छ भने त्यो फ्रड अन the constitution हुन्छ र उहाँको संवैधानिक नैतिकता गुम्छ र उहाँले मोरल नैतिकता त आफ्नो व्यक्तिगत नैतिकता कहाँ गयो, पब्लिक नैतिकता त कहाँ गयो, संवैधानिक नैतिकता पनि गुम्छ, उहाँको फ्रड अन the constitution हुन्छ। जब संसदले उहाँलाई विश्वासमत पनि दिन सक्थ्यो, संसदबाट विश्वासमत ल्याऊ भनेर संवैधानिकमा भन्दा भन्दै पनि त्यो संसदमा विश्वासमतै लिनु होइन।
संविधानविद टीकाराम भट्टराईले संविधानमा सभामुखलाई पनि विशेष अधिकारहरू दिइएको उल्लेख गर्दै सोही अधिकारको आधारमा संसद बैठक बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्ने बताउनुभयो।
सभामुख भनेको सम्पूर्ण सार्वभौम सत्ता जनतामा निहित छ। आवधिक निर्वाचन मार्फत पोलिटिकल कन्स्टिट्युसनलिजमको अवधारणाका आधारमा त्यो संसदले प्रयोग गर्छ 5 वर्षको लागि। त्यो संसदको पनि प्रमुख हुनुको नाताले अहिले सभामुखलाई नेपालको सार्वभौम सत्ता सम्पन्न संसदको अधिकार संविधानभित्र रहेर प्रयोग गर्ने त्यो अथोरिटी तपाईमा छ।
संविधानविद भीमार्जुन आचार्यले प्रतिनिधि सभा विघटन हुनुमा स्वयं प्रतिनिधि सभा र राजनीतिक दलहरू जिम्मेवार रहेको बताउँदै पुनर्स्थापना नभएसम्म कानूनी र संवैधानिक रूपमा सभामुखले केही गर्न नसक्ने बताउनुभयो।
यो जम्मै खेलहरू अहिले हेर्दाखेरि एउटा ठुलो तिगडम, जालझेल र षड्यन्त्र राष्ट्रपति र प्रधानमन्त्रीज्यू र उहाँका अरू कति मतियारहरू थिए, उहाँहरूले त्यो योजनाबद्ध ढङ्गले चाहिँ यो संविधानलाई कुल्चने, संविधानलाई उहाँहरूले नमान्ने कामहरू गर्नुभयो। तर ती प्रत्येक उहाँहरूको जालझेल, तिगडम, षड्यन्त्रलाई चाहिँ संसदले समयमै कन्ट्रोल गर्न सक्ने, त्यसलाई रोक्न सक्ने, प्रतिपक्षले त्यसलाई रोक्न सक्ने, सभामुखले पनि केही पहल कदमी गर्न सक्ने पर्याप्त ठाउँ र सुविधा हुँदाखेरि पनि यो संस्थाबाट पनि त्यो कामहरू भएन भन्ने चाहिँ मेरो गुनासो छ।
पूर्व महाधिवक्ता रमण श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति, संसद, न्यायपालिकाको अधिकार पनि आफैले प्रयोग गर्न खोजेको बताउनुभयो।
एकजना व्यक्ति त्यस्तो जसले सबैको अधिकार प्रयोग गरिरहेछ, प्रधानमन्त्रीजी। उहाँले राष्ट्रपतिज्यूको अधिकार पनि प्रयोग गर्नुभएको छ, संसदको अधिकार पनि प्रयोग गर्नुभएको छ, आफ्नो अधिकार त छँदैछ, न्यायपालिकाको अधिकार पनि प्रयोग गर्ने प्रयास गरिराख्नु भएको छ।
प्रधानमन्त्री ओलीले कोभिड-19 को महामारीको बेलामा चुनाव गर्ने भनेकाले दुरुत्साहनको मुद्दा चलाउनु पर्ने नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षको धारणा छ।
उहाँलाई चाहिँ र जुन 76को 3 बमोजिमको प्रधानमन्त्री नियुक्ति गरियो त्यो नै गलत थियो। त्यो 3 बमोजिम उहाँले नियुक्ति गर्न हुन सक्ने ठाउँै थिएन, उहाँ योग्य मान्छे होइन। किनभने यही हाउसमा आएर उहाँले 100 बमोजिमको चाहिँ विश्वासको मत लिन आउनुभयो। यहाँ मत लिन आउँदाखेरि उहाँलाई चाहिँ र 93 मत मात्रै परेको छ। उहाँले अहिले राष्ट्रपतिमा चाहिँ 153 चाहिँ मसँग छ भनेर भन्ने राइट कहाँबाट आयो उहाँलाई? 121 चाहिँ र एमालेको चाहिँ मलाई छ भनेर उहाँले भन्न पाउनुहुन्छ र भने यही हाउसमा उहाँले चाहिँ 93 मत पाउनुभएको छ। अब अहिले चाहिँ मसँग चाहिँ 153 छ भनेर भन्न सक्ने ठाउँ कहाँ छ र भने?
राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले सांसदहरूले हामी सरकार बनाउन सक्छौं भनुन्जेलसम्म संसद जीवित रहने दावी गर्नुभयो।
आजसम्म पनि उपसभामुखको यो त हाम्रै कार्यक्षेत्रभित्र थियो। उपसभामुखको निर्वाचन हुन सक्नु पनि केही पनि कारण थिएन। तर चाहिँ के छ भन्दाखेरि सरकारले नचाहेको कारणले गर्दाखेरि यो पनि भएन, हामीलाई थाहा छ। तर सरकारले चाहोस् कि नचाहोस्, हामीले यो संसदभित्रको काम कारबाहीका सम्बन्धमा हामीले आँट गरेर चाहिँ के छ उपसभामुखको निर्वाचन गराउनै पर्थ्यो। त्यसमा नगरेको चाहिँ कुरा ठिक भएन भन्ने मलाई लागिरहेको छ।
राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले संविधानको धारा 76 प्रधानमन्त्री र राष्ट्रपतिका बीचमा हुने काम कारबाही नभएको स्पष्ट पार्नुभयो।
यो पटक पटक संविधान विरुद्ध हुने गरी व्यवस्थाको विरुद्धमा प्रधानमन्त्रीले जुन विघटन गर्ने काम गरे, सर्वोच्च अदालतको फैसलाले 1 देखि 7 सम्मको व्याख्या गरेर अब छिट्टै यसको चाहिँ पुरा प्रक्रिया पुरा गर्नुपर्छ भन्यो भनेर नि हामीले भन्यौँ। यदि त्यो सबै कुरालाई समेटेर यो प्रधानमन्त्रीलाई सर्वोच्च अदालतको अवहेलना र सजाय गरी पाऊँ भन्ने मुद्दा चाहिँ सभामुखकै पहलमा ठोक्नु पर्यो।
सभामुख अग्निप्रसाद सापकोटाले पुनर्स्थापित संसदमा प्रभावकारी भूमिका हुन नसकेको स्वीकार गर्दै राजनीतिक पार्टीहरूसँग छलफल थाल्ने जानकारी दिनुभयो।
ठोस स्थितिको ठोस विश्लेषण गर्दै आवश्यकता पर्छ भने केन्द्रबिन्दुमा चाहिँ देश र जनता नै हुन्छ। देश र जनताको अधिकतम हितदेखि बाहेक दाहिना बायाँ जाने त कसैलाई अधिकारै हुँदैन। त्यसकारण त्यो देश र जनताको अधिकतम हित गर्नु पर्दाखेरि कहिलेकाहीँ संविधान अनुसार नै हो, त्यसमा दुई मतै छैन। संविधानको त्यो मर्म र भावनालाई ठिक ढङ्गले आत्मसात गर्ने गरी काम गर्नका लागि तयार छु।
सापकोटाले देश अध्यादेशबाट चलाउन खोजिएको प्रति असन्तुष्टि पनि व्यक्त गर्नुभयो। अध्यादेशबाट चलाउन खोज्नु बेठिक भएको उहाँको भनाइ छ।